84 वर्षको एकजना बुढापाका आएर पहिलो मतदाता हुनुहुन्थ्यो।
हजुर।
मको कतिजना मतदाताहरूले मतदान गरिसक्नु भएको छ?
हजुर। अहिले 240 जना गइसकेका छ।
जनकपुरमै केन्द्रित भएर हामीले मतदान स्थलहरूमा के कस्तो भइरहेको छ र मतदाताहरू कतिको उत्साहित छन् या मतदाताहरू कतिको आइसक्नु भएको छ भन्ने बारेमा हामीले यहाँहरूले जानकारी गराइरहेका छौँ। र अहिले चाहिँ हामी भेटनरी हस्पिटल भित्र चाहिँ हामी छिर्ने प्रयास गर्छौँ। हुन त अन्य ठाउँभन्दा यहाँ चाहिँ मतदाताहरूको सङ्ख्या हल्का कम देखिएको छ र स्वागत छ हजुरलाई। यहाँको परिचय पाऊँ।
म ताहिर हुसेन, मतदान अधिकृत, यो जिल्ला पशु सेवा कार्यालय परिसर कदम चोक, जुन धनुषा जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्र र जनकपुर धाम नगरपालिकाको 2 नम्बर वडा कार्यालयको एउटा मतदान केन्द्र हो।
खास गरेर अन्य ठाउँभन्दा यहाँ चाहिँ हामीले मतदाताहरूको सङ्ख्या चाहिँ कम हेरिरहेको छौँ, किन होला यस्तो?
हामी एकदम हाम्रो टिमले बिहान 5 बजेदेखि हामी एकदम एक्टिभ भएर बसेका थियौँ।
यतातिर एकदम।
र हामी जुन यहाँ आएको सर्वदलीय सर्वपक्षीय बैठकमा उहाँहरूलाई राजनीतिक दलहरूले रिक्वेस्ट गरेका थियौँ कि तपाईँहरू छभन्दा पहिल्यै आउनुभयो भने हामी तपाईँको 7 बजेभन्दा सुरु गर्छौँ।
र निर्वाचन आयोगले 7 बजेदेखि 5 बजेसम्मको समय अवधि तोकिएको छ।
दिएका छ। तर हाम्रो के छ भने हामीले मुचुल्काहरू गर्दाखेरि पोलिजन चाहिन्छ, बक्सा खाली देखाउनु पर्यो, के अरे स्वास्तिक छाप देखाउनु पर्यो, मतपत्र देखाउनु, सबै देखाएर हामी आधा घन्टा प्रक्रिया पुऱ्याउँछौँ। त्यसपछि अहिले हामी निरपेक्ष प्रत्यक्ष निर्वाचनको र समानुपातिको पनि मतपत्र हुन्छ, दुइटै हामी साइन गर्नुपर्छ। त्यो साइन गर्दाखेरि करिब आधा घन्टा लाग्छ, 20 मिनट लाग्छ। त्यसैले हामी ठ्याक्कै 5 बजेर के अरे 6 बजेर 59 टिम एकदम रेडी थियौँ। 7 बजे ठ्याक्कै यहाँको एउटा भगलु मण्डल तपाईँको 84 वर्षका वृद्धसँग पहिला मतदान गरेर हामी सुरुवात गरेको छौँ।
ए 84 वर्षको एकजना बुढापाका आएर पहिलो मतदाता हुनुहुन्थ्यो।
हजुर, उहाँको फोटो पनि हामीसँगै खिचेको, हामी खुसी भएर र हामी यति व्यवस्थित गरेका छौँ। पहिला एकदम भिडभाड हुन्थ्यो अरे थोरै एरियामा, र हामी एकदम सबैलाई एकदम व्यवस्थित गरेका छौँ। र अहिले के अरे घाम पनि धेरै हामी उ गरेका छैनौँ, त्यसैले एकदम मजाले भिडै हुन दिएको छैनौँ हामीले अहिले।
खास गरेर अहिलेसम्मको
हजुर,
कतिजना मतदाताहरूले मतदान गरिसक्नु भएको छ?
अहिले 240 जना गइसकेका छ, 110 जना महिला र 130 जना पुरुष। अझ अहिले 10 जना थपिसक्यो होला, हामी 250 जना जति करिब करिब मतपत्र खसिसकेको छ।
यो विभिन्न ठाउँहरूमा मतदान स्थल भएको कारणले गर्दाखेरि पनि मान्छेहरूको कमी देखिएको छ कि?
हजुर, होइन, मान्छे कमी छैनन्।
किनभने ठाउँ ठाउँमा
हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू आफै अनुगमन गर्न आउनुभयो, त्यो अनुगमन कतिचोटि आयो, उहाँले आफै भन्नुभयो र यहाँको जनताले भनिरहेको छ कति पहिलाभन्दा कति व्यवस्थित छ, यहाँ भिडै भएको छैन, तर मान्छे एकदम मजाले आउने जाने, हामी यति व्यवस्थित
यहाँ त्यस्तो असुरक्षित जस्तो त के फिल गर्नुभएको छैन?
केही पनि छैन, केही पनि छैन। हाम्रो सुरक्षा टिम पनि एकदम एकदम तैनात छन् र हामी गेटबाटै पनि सबै चिज जुन हाम्रो निर्वाचन कार्यालयले हामीलाई जुन प्रतिबन्ध लगाएको छ त्यो रोकेर हामी सबैले सहज रूपमा वातावरण मिलाएर हामी निर्वाचन गर्दैछौँ।
यहाँले निर्वाचन अधिकृतको रूपमा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरू अहिले जुन बाँकी हुनुहुन्छ हामी वेट गर्दैछौँ। तपाईँहरू आफ्नो भाग्यको रेखा कोर्ने दिन आजै हो। तपाईँहरू आउनुहोस्, आफ्नो मन निर्वाचन हाम्रो केन्द्रीय उसलाई दललाई भोट दिनुहोस् र हाम्रो नेपालको विकासमा तपाईँहरू पनि सहयोग भागी हुनुहोस्, सहयोग गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि यहाँले चाहिँ सुनिसक्नु भएको छ र यदि तपाईँहरू कुनै पनि कुनामा हुनुहुन्छ, कतै पनि हुनुहुन्छ भने नेपालैभरिमा आफ्नो मत अधिकार प्रयोग गरेर आफ्नो मत चाहिँ खसाल्नु होला। किनभने योपालिको मत यदि तपाईँहरूले मिस गर्नुभयो भने भनिन्छन् कि आउँदो भविष्य चाहिँ हाम्रो चाहिँ अन्धकारमा हुनेछन्। त्यही भएर राम्रा क्यान्डिडेटलाई यहाँहरूले चाहिँ मत दिएर त्यो ठाउँमा पुर्याउनु होला जुन ठाउँबाट ती कानुनहरू निर्माण गर्न सक्छन्, जुन कानुनहरू यदि राम्रा राम्रा कानुनहरू निर्माण गर्न सक्यो भने र देशलाई त्यो उचाइमा लग्न सक्यो भने अन्य देशका व्यक्ति या त अन्य जुनसुकै ठाउँको व्यक्तिले हाम्रो देशलाई सलाम ठोक्न सकोस्, न कि होच्याउने काम गरोस्। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।